क्यालिब्रेशन फ्लाइटको अन्तिम तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको फेरि पनि छैठौं पटक म्याद थप गरियो। दर्शकवृन्द नमस्कार, सिद्धा बाबा अनलाइन टिभीको अर्को नयाँ भिडियो सामग्रीमा स्वागत छ। आज हामीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी नयाँ अपडेटको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सुरु गरौँ। 4 वर्ष अघि नै सकिनुपर्ने राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम उपकरण जडान हुन नसक्दा क्यालिब्रेशन फ्लाइट अहिलेसम्म हुन सकेको छैन। कोरोना महामारीका बेला विमानस्थलको काम सुस्त गतिमा भएपछि टेस्ट उडान समेत भएको छैन। क्यालिब्रेशन फ्लाइटका लागि थाईल्याण्डबाट जहाज सहितको टोली आउन नसक्दा ढिलाइ भएको हो। छैठौं पटक अहिले फेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा म्याद थपिएको छ। हरेक पटक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र उच्च नेताहरू रूपन्देही आउँदा 2-4 हप्तामै काम सकिने र विमान सुचारू हुने बताउँदै आएका छन्, तर टेस्ट उडान भने अहिलेसम्म पनि हुन सकेको छैन। गएको वैशाखमा उद्घाटन गर्ने तयारी समेत गरिएको थियो, तर उद्घाटन हुन सकेन। सिद्धार्थनगर उद्योग वाणिज्य संघका अध्यक्ष भीष्म सर्वगले थाई एयरले क्यालिब्रेशन फ्लाइट गर्न तयार भए पनि विमानस्थलमा केही उपकरण जडानको काम बाँकी रहेकाले हुन नसकेको बताएका छन्। उनले ठेकेदार र कर्मचारीका कारण निर्माणमा ढिलाइ भएको दावी गर्दै आफूहरू गृहमन्त्री, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समक्ष निर्माण र टेस्ट उडान छिटो सम्पन्न गर्न पहल गरिदिन पटक पटक आग्रह गरेको पनि बताउँदै आएका छन्। पहिलो लकडाउन सुरु हुनु अघि बिदामा चीन गएका चिनिया दक्ष जनशक्ति कोरोना संक्रमणका कारण आउन नसक्दा आयोजनाको काममा केही असर परेको बताइन्छ। विमानस्थल निर्माणको ठेक्का चिनिया company North West Civil Aviation Construction ग्रुपले पाएकाले विमानस्थलमा दक्ष जनशक्ति प्राय चीनको नै रहेका छन्। लकडाउनको क्रममा धेरै समस्या आए पनि काम सुस्त गतिमा भइरहेको थियो, तर अहिले टेस्ट उडान नै प्रभावित भएकाले यो आयोजना सकिन अझै केही समय लाग्ने आयोजनाका अधिकारीहरूले बताउँछन्। अर्कोतिर आर्थिक समस्याका कारण पनि यो आयोजनाले पहिलेदेखि समस्या झेल्दै आएको थियो। चिनिया प्राविधिक नआएपछि केही भारतीय दक्ष कामदार ल्याएर आयोजनाको काम सक्ने तयारी पनि गरिएको थियो। यद्यपि दोस्रो पटक निषेधाज्ञा जारी भएका कारण वैशाखमा उद्घाटन गर्ने तयारी गरिएको भए पनि टेस्ट उडान हुन सकेन। अहिले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै आयोजनाको काम प्रभावित हुने देखिन्छ। सुरुमा ठेकेदारको लापरवाही र व्यवस्थापकीय कमजोरीका कारण निर्माणको काम ढिलाइ भएको थियो। 4 वर्ष अगाडि सकिनुपर्ने राष्ट्रिय गौरवको आयोजना मध्येकै एक यो आयोजनाको निर्माण कार्य सम्झौता बमोजिम हालसम्म 99% काम सकिएको आयोजनाका मेकानिकल इन्जिनियर श्रीधर भट्टराईले बताउने गर्दछन्। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सुरु भएको विमानस्थलको निर्माण कार्य चिनिया company North West Civil Aviation Airport Construction ग्रुपले गर्दै आएको छ। 2071 माघ 1 गतेदेखि औपचारिक रूपमा निर्माण सुरु भएको यस आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभएको थियो। 6 अरब 22 करोड रुपियाँ लगानीमा आयोजनाको निर्माण कार्य सन् 2015 जनवरी 1 मा सुरु भएको थियो, जुन विमानस्थल 2017 को अन्त्यसम्ममा सम्पन्न गर्ने जिम्मा ठेकेदार कम्पनीले पाएको थियो। तर पछि आयोजनाको केही काम थपिएपछि चाइनिज कम्पनीको तर्फबाट आइसिबी 1 मा कुल रकम 6 अरब 82 करोड पुग्यो भने एरोथाईतर्फको आइसिबी 2 काम भ्याटसहित 50 करोडको हो। निर्माणको रेखदेखमा संलग्न इन्जिनियर त्रिभुवन श्रेष्ठका अनुसार हाल फर्निचर र क्लिनिङको काम भइरहेको छ। अहिले 1500 मिटरको धावन मार्गमा सञ्चालन भइरहेको सिद्धार्थ गौतम बुद्ध विमानस्थललाई स्तर उन्नति गरी 3000 मिटरको धावन मार्गसहित अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाइँदैछ। अहिले सोही धावन मार्ग प्रयोग गरी घरेलु उडान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त महाप्रबन्धक सुरेश प्रसाद खनालले बताएका छन्। केही वर्ष अघिसम्म 6-7 वटा मात्र उडान हुने गरेको भैरहवा विमानस्थलमा कोरोना सुरु भए त यात्रुको चाप र मौसम राम्रो हुँदा दैनिक 28 उडानसम्म हुने गरेको छ। हालसम्म भौतिक पूर्वाधारको निर्माण अन्तर्गत धावन मार्ग, आधुनिक टावर, सुरक्षा भवन, विमानस्थल सडक, घाँगरा नदी diversion, parking way apron, taxiway, अन्तर्राष्ट्रिय टर्मिनल भवन, लाइटस लगायतका संरचनाहरू बनाउने जस्ता काम सकिएको छ। अर्कोतर्फ ठेकेदारले समयमा रकम पाउन नसकेकाले यहाँको काम कछुवा गतिमा हुँदै आएको छ। सन् 2018 भित्र सञ्चालनमा ल्याउने लक्ष्यसहित विमानस्थल निर्माण सुरु गरिए पनि चौथो पटक सन् 2020 को मार्च 30 गतेसम्मका लागि म्याद थपिएको थियो। उक्त अवधिमा उपकरण ल्याएर जडान भइसक्ने अवस्था देखिएपछि पाँचौं पटक सन् 2021 को जुनसम्मका लागि म्याद थप गरिएको थियो। त्यसपछि छैठौं पटक म्याद फेरि पनि थपिसकिएको छ। क्षेत्रफलको हिसाबले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा ठूलो छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेपछि एयरबसको A340 र बोइङको 777 सम्मका ठूला जहाज अवतरण गर्न सकिने विमानस्थलले जनाएको छ। हवस् त दर्शकवृन्द, यो भिडियो सामग्रीको साथमा म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।